खोल्दा हराउँछौ फेरि।
सो हेलो, नमस्ते, good morning, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सो I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू। सो साथीहरू, यति बेला चाहिँ म गलेमबाट घर फर्किन आँटेको होइन। तपाईँहरूले अर्को एपिसोडमा देखिसक्नुभयो होला म गलेम के को लागि आएको थिएँ भनेर होइन। यो एपिसोडमा चाहिँ म तपाईँहरूलाई यहाँबाट मेरो घरसम्म पुग्ने बेलासम्म के कस्ता घटनाहरू घट्ने गला छन् सम्पूर्ण म तपाईँहरूलाई यस भिडियोमा दिने गला छु। साथीहरू, आजको भ्लग चाहिँ यो चाहिँ मैले रमाइलोको लागि बनाउँदैछु होइन। बाटोमा कोही भेटियो भने पनि म सम्पूर्ण तपाईँहरूलाई देखाउने गला छु र रमाइलो तरिकाले भ्लग बनाउने गला छु साथीहरू। अनि सो साथीहरू, आज चाहिँ म एक्लै हिँडिरहेको छु होइन, मेरो साथीहरू पनि कोही पनि छैन। अब के गर्नु होइन, जिन्दगीमा हिँड्नु भनेको एक्लै नै हो रे साथीहरू होइन। अब मर्दा पनि हामी एक्लै नै मरिन्छ, जन्मिँदा पनि एक्लै नै जन्मिन्छ होइन। त्यस्तो साथीहरू लिएर त जन्मिँदैन नि त। त्यही भएर पनि मेरो त्यस्तो साथीहरू त कोही पनि हुनुहुन्न। तर साथी नै छैनन् भन्न त मिल्दैन, तर साथीहरू छन त छन्, तर त्यति धेरै साथीहरू छैनन् कि मेरो भन्नुपर्दाखेरि। एउटा दुईवटा साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पुरै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। म अब यस्तै छु होइन, तर पनि म हार नमानिकन मैले जतिसुकै हार्ड घोट्नु परे पनि म पछाडि हट्ने वाला छैन साथीहरू। ल साथीहरू, म चाहिँ अहिले गल्यामको ट्याक्क यो अहिले म तपाईँहरूलाई अगाडिबाट देखाउने गला छु। यस्तो बबल ठाउँमा आएको छु नि साथीहरू। ल हेर्नु साथीहरू, पछाडि चाहिँ एकदम ठुलो पहरा छ। अनि सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, गुच्चीको चस्मा किनेको साथीहरू होइन। तर मलाई खासै यस्तो चस्मा हेर्दा मन पर्दैन, त्यही पनि अब समयअनुसार अब चल्दिउँ होइन। अब भ्लग हेर्दा पनि अब के बुढाबुढी चाल देखाइरहेको यो भर्खरको मान्छे भएर पनि भनेर भन्नुभएको थियो होला मेरो साथीहरूले, मेरो युवा साथीहरूले। त्यसैको लागि उहाँहरूको इच्छा पुरा गर्नको लागि मैले आज चस्मा लगाएको छु, गुच्चीको चस्मा लगाएर टलक्क टल्किएर हिँडिरहेको छु। अनि हेर्नु न यतापट्टिको भ्यू हेर्नु त, वाउ, यस्तो बवाल देखिरहेको छ नि साथीहरू। हेर्नु त मेरो नाक फेरि कति चुच्चे छु म मान्छे है। अब बाहुन भइसकेपछि यस्तै हो साथीहरू। अब गुरुङ मगर भएको भएदेखि चाहिँ अब हल्का नाक लामो हुन्थेन भने चाहिँ अब हामी बाहुनहरूको फेरि यस्तै हुन्छ कि साथीहरू, अब नाक चाहिँ एकदम लामो हुन्छ कि हामी नाकको लागि चाहिँ एकदम भाग्यमानी हो साथीहरू। आफूले आफूले एकदम भाग्यमानी ठान्नुपर्छ। अरूको चाहिँ नाक छोटो भएर पिर पर्छ भने चाहिँ हामीलाई चाहिँ नाक पनि लामो छ होइन, निधार पनि लामो छ, मान्छे पनि लामो छ होइन। कति भाग्यमानी है हामी है साथीहरू। ल हेर्नु सक्नुहुन्छ साथीहरू, हेर्नु यतापट्टिको भ्यू हेर्नु त, वाउ, यस्तो मजा भइरहेछ नि मलाई। ल साथीहरू, म चाहिँ धेरै बेर चस्मा ढल्काइनँ, फेरि यहाँ कोही मान्छेहरूले देख्नुभयो भने फेरि मान्छेहरू ढल्नुहुन्छ होइन, त्यही भएर पनि म धेरै बेर ढल्काइनँ साथीहरू चस्मा होइन। सो साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लागिरहेको छ सो कमेन्ट गर्नु होला होइन। साथीहरू, यहाँबाट हेर्नु यस्तो बवाल देखिन्छ नि साथीहरू, हेर्नु त view, wow, look at this guys, this is a view, गल्यामको view guys. ल गाइज, म यहाँबाट खसेर मरेँ भने पनि म कहिल्यै पनि जिन्दगीमा फर्केर आउन सक्दिनँ। तर म त्यस्तो घटना चाहिँ घटाउन चाहदिनँ, किनकि म यस्तो डरलाग्दो ठाउँमा छु नि साथीहरू। मेरो पुरै जिया नै थर्र हल्लिरहेछ कि मलाई कति बेला अहिले हावा पनि चलिरहेछ। अनि म चाहिँ यहाँ पछाडिबाट फेरि मोबाइल देखाएर बसिरहेको, फेरि यस्तो यो हावा लागेको बेलामा त फेरि साथीहरू लडियो भने त गइयो भने त गइहाल्यो नि त साथीहरू है, यस्तो हुन्छ नि साथीहरू। अनि सो साथीहरू, तपाईँहरू कतिजना गाउँतिर बस्नुभयो सो कमेन्ट गर्नु होला। गाउँघरको जीवन चाहिँ को कोले चलाउनु भयो, को कोले चाहिँ अब खोलामा पौडी सौडी पनि खेल्नुभयो, यसो कमेन्ट हान्नु होला है। ल गाइज, हेर्नु न, त्यहाँको भन्दाखेरि अझै यताको बबाल देखिन्छ है। अहिले चाहिँ मैले अगाडिको क्यामेराबाट भ्लग बनाइरहेको छु, त्यही भएर पनि पछाडिको त्यो भ्यूहरू चाहिँ क्याप्चरै हानिरहेको छैन कि। अझ चाहिँ म तपाईँहरूलाई पछाडिको क्यामेराबाट देखाउँछु है त। साथीहरू, म चाहिँ अहिले पछाडिको क्यामेरामा आइसकेँ होइन। अनि हेर्नु न बाटो हेर्नु त, यहाँ हेर्नु त, ओ my God, एक बित्ताको बाटो हो कि साथीहरू। एउटा गाडी एउटा जिप भन्दा अरू केही पनि, एउटा जिप मात्रै अट्छ यो बाटोमा है, एउटा जिप मात्रै अट्ने बाटो छ। अनि हेर्नु न यतापट्टि हेर्नु त, ओ my God, डर लाग्दो भिड छ कि हेर्नु न, काली लाग्दो भिड छ है। अनि त्यो हेर्नु त्यहाँबाट यस्तो गरेर त्यहाँबाट पाइप हालेर है पानी लानुभएको छ। ल साथीहरू, त्यही नै हो। अब चाहिँ म तपाईँहरूलाई हल्का तलतिर गएपछि भेट्ने गला छु, सो भ्लग हेर्दै गर्नु होला। अझ आरीखुर्कातिर चाहिँ दामी दामी बवाल गर्ने गला छु मैले होइन। अहिले चाहिँ म भिडियो इन गर्दिनँ, मेरो मोबाइलमा चार्ज पनि त्यही 30% जति रहेछ। अब चाहिँ यो चार्ज चाहिँ कति बेरसम्म टिक्छ, त्यति बेलासम्म म भ्लग बनाउने गला छु। अगाडि हेर्नु न बाटो हेर्नु त, ओ my God, यस्तो डरलाग्दो छ नि। अनि आज चाहिँ साथीहरू म माथितिर गएको थिएँ, पुरै कुहिरो लगाएको के वाइडै कुहिरो लाग्यो। अनि पुरै कुहिराले पुरै मलाई छेकिदियो कि, चारैतिरबाट घेरेर मलाई बिचमा पार्यो। मैले त्यति राम्रोसँग भ्लग बनाउनै पाइनँ कि आज पनि।
सो खैर केही छैन, अब यो प्राकृतिकको नियमै यस्तो छ साथीहरू। अब हामीले के गर्नु होइन, अब हामीले कुहिरो लाई भनेर पनि लाग्दैन, नलाई भनेर पनि लाग्दैन होइन। जति अगाडि गयो साथीहरू त्यति बबाल बबाल भ्यू देखिन्छ क्या यता गल्यामतिरको। हेर्नु न, वाउ, हेर्नु त कस्तो बबाल भयो कि भ्यू चाहिँ है। अनि उताबाट चाहिँ पानी पर्न आँटिसक्यो साथीहरू। अब के गर्नु होइन, छाता त ल्याएको म चाहिँ, आज चाहिँ म आत्तिनँ साथीहरू। जहिले पनि के खालि मैले भ्लग बनाउन जाने अनि छाता लिएर हिँड्नै बिर्सिँदो रहेछ कि साथीहरू। अनि जहिले पनि म भिज्दै घरतिर जानु पर्थ्यो भने चाहिँ आज चाहिँ त्यस्तो हुँदैन साथीहरू। पुरा छाता साता ओढेर चस्मा लाएर ढल्काएर होइन स्याङ्जाली पारामा साथीहरू। अब के गर्नु, हाम्रो बुढापाकाले भन्नुहुन्छ के, हाम्रो बा आमाले भन्नुहुन्थ्यो कि, हाम्रो बुढा हजुरबाहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि अर्को कुरो चाहिँ कुरा सुन्ने बुढाको आगो ताप्ने मुढाको रे के साथीहरू। कुरा चाहिँ हामीले बुढाबुढीको सुनियो भने चाहिँ बवाल हुन्छ अरे। अनि आगो चाहिँ हामीले मुढो हुन्छ नि साथीहरू, त्यो जस्तै अब ठुल्ठुला मुढाको आगो ताप्दियो भने चाहिँ तेजिलो हुन्छ नि त। त्यस्तै भने चाहिँ बुढाबुढीको कुरा सुनियो भने चाहिँ एकदम तेजिलो हुन्छ अरे दिमाग भनेर पनि भन्ने गर्नुहुन्छ है। कतिको सत्य हो कमेन्ट गर्नु होला। ल हेर्नु साथीहरू, हेर्नु त भ्यू, वाउ क्या बवाल के है। आम्बो यस्तो राम्रो छ नि, हेर्नु न ती तलका ती डाँडाहरू पहराहरूको त ओ my God के भन्नु यार, यो त बयान गर्नै सकिन्न कि साथीहरू यो भ्यू चाहिँ। अनि सो अगाडि हेर्नु न गाइज, यो चाहिँ भाँडखोला हो। यो देखिराख्दाखेरि चाहिँ मलाई एउटा कुराको याद आयो, मलाई चाहिँ एउटा छरछिमेकले चाहिँ मलाई एउटा यसो धोका दिएको त के भनौँ होइन, यत्तिकै मैले बनाएको। भाँडखोलामा गल्याममा पानी पऱ्यो, भाँडखोलामा पहिरो, मैले I love you भन्दा नसुन्ने त केटीलाई तेरो पोइ परोस् पहिरो। वाह वाह वाह, कस्तो बवाल छ है गाइज डाइलग चाहिँ। साथीहरू फेरि कुहिरो लागिसक्यो माथिबाट, तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट चाहिँ फेरि कुहिराले ढाक्न आँटिसक्यो। अनि यतापट्टि हेर्नु न गल्यामको नजरिया हेर्नु त गाइज, बवाल। ठाँटी चाहिँ ऊ वहाँ छ, गल्यामको ठाँटी चाहिँ ऊ वहाँ छ। त्यहाँ चाहिँ एउटा झन्डा पनि हाल्नु भएको छ, म जुम गरेर देखाइदिन्छु। ल हेर्नु साथीहरू, त्यहाँ चाहिँ एउटा झन्डा फरफराइरहेछ। ल हेर्नु साथीहरू, ल हेर्नु गाइज भ्यू चाहिँ बवाल छ, अति नै बवाल छ। ल साथीहरू देख्न सक्नुहुन्छ अगाडिको भ्यू है, बबाले खतरा डाँडो देखिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ यो गल्यामतिरको जिप चाहिँ बिग्रेर पुरै यहाँको यात्रुहरू चाहिँ पुरै हिँडेर गइराख्नु भएको छ गल्यामतिर चाहिँ। अहिले चाहिँ मैले बाटोमा माथितिर देखिरहेको थिएँ, तलतिर चाहिँ तलबाट हिँडिराखेको देखेको थिएँ। अनि अहिले चाहिँ कोही पनि भेटिनु भएको छैन यात्रुहरू चाहिँ। यात्रुहरू भेटिएको भएदेखि चाहिँ हामी कुराकानी गर्ने थियौँ साथीहरू, तर कोही पनि भेटिराख्नु भएको छैन। हेरौँ है त गाइस, कोही भेटिनुहुन्छ कि यतापट्टि। ल गाइस कोही पनि भेटिनु भएन है। माथिबाट हेर्न कुहिरोले घेरिसकेको छ, फेरि पनि माथिबाट कुहिरो लाएर आइरहेछ साथीहरू, हेर्नु त। वाउ ब्युटिफुल भ्यू यार, बवाल खतरनाक। ल हेर्नु साथीहरू, बवाल भ्यू देखिरहेछ है साथीहरू, हेर्नु त। वाउ। ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो बाटो खन्ने बेलामा चाहिँ यो डोजरको ड्राइभर अथवा चालकज्यूलाई चाहिँ कति गाह्रो भयो होला है। हेर्नु यस्तो पहरोमा बाटोहरू खन्दाखेरि चाहिँ होइन वाइडै गाह्रो भयो होला है साथीहरू, हेर्नु त। यस्तो पहरामा है यत्रो बाटो डोजरले खनेर एउटा साँगुरो बाटो बनाउनु भएछ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू होइन। ल साथीहरू म चाहिँ फाइनली अहिले झर्दैछु गल्यामबाट होइन, ट्याक्क लाएर। अनि यो बाटो चाहिँ पुरै पिच भइसकेको छ साथीहरू। अनि यतापट्टिको भ्यू हेर्नु न, बवाल यस्तो राम्रो देखिरहेछ नि साथीहरू। अनि यसो साथीहरू अहिले चाहिँ मैले बोलिरहेको छु नि, यो बोलेको चाहिँ आवाजहरू पुरै फर्किरहेछ है, मैले सुनिरहेको छु कि आफू बोलेको चाहिँ। अनि यता तलतिर चाहिँ हेर्नु न, यहाँ पनि रुखहरू पलाइसकेको छ साथीहरू। अब यस्तो रुखहरू पलाउँदै गयो भने चाहिँ यो पहिरो जाँदैन, यस्तोमा चाहिँ पुरै यो पहिरो त गएको छैन। चट्टान हेर्नु न साथीहरू, हेर्नु त यस्तो बवाल बवाल चट्टान छ नि साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। र यो परबाट चाहिँ पुरै पानीहरू रसाइरहेछ कि साथीहरू है। यहाँ चाहिँ मूलसुल पनि हुनसक्छ। पुरै ढुङ्गाबाट हेर्न पानी रसाएर पुरै चिसो भइरहेछ कि, मलाई त एकदमै चिसो भाइब्स आइरहेछ साथीहरू। ल साथीहरू त्यही नै हो। अब म चाहिँ तपाईँहरूलाई यो सब यस्तै कन्टेन्ट क्रिएटर निस्किँदै गयो भने चाहिँ अब यो ठाउँको पनि एकदम प्रचार प्रसार हुने र एकदम धेरैजना अगाडि मान्छे पुग्ने हामीले देखेका छौँ। र म बाटोमा हिँडिराख्दाखेरि चाहिँ अगाडिबाट चाहिँ दाइ आउँदै हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ हजुरलाई। कहाँ पऱ्यो हजुरको घर चाहिँ?
मेरो घर पर्वत।
पर्वत भन्नाले पर्वतको हुनुहुन्छ? घरै तपाईँको पर्वत हो कि अथवा यतै गलेमको हो?
मेरो घर पर्वत हो।
पर्वत हो। यहाँ चाहिँ के का लागि आउनुभयो तपाईँ?
थोरै काम थियो र हिँडेको।
ए, कामको लागि आउनुभएको।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो गल्याङ चाहिँ तपाईँलाई अहिले ट्याक्कै देख्दाखेरि?
हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, पहाड छ होइन, अनि तपाईँको हुम्ला जुम्ला कर्णाली गए जस्तो देखिन्छ होइन।
हजुर
तर यो भनेको स्याङ्जा जिल्लाभित्रै पर्ने हो होइन।
हजुर
तर एकदम रमणीय छ, शान्त छ, यहाँ केही कुराको कोलाहल छैन, प्राकृतिक वातावरणमा रमाइलो छ, रमाइलो लागिरह।
हजुर। तपाईँ चाहिँ यो ठाउँमा आउन खोज्ने व्यक्तित्वहरूलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ त?
अब यो ठाउँ आउनु चाहिँ एकचोटि घुम्नलाई, अब जे भए पनि तपाईँ अब एकदम टाढा जानु पर्दैन यो डाँडा काँडा देख्नलाई, यो प्राकृतिक हरियाली देख्नलाई चारैतिर देखिन्छ होइन। अब यसको माथि डाँडामा चाहिँ रामचे मन्दिर पनि छ, त्यहाँ मन्दिरको दर्शन गर्न पनि सक्नुहुन्छ। एकदम रमाइलो वातावरण छ, शान्ति अनुभव हुन्छ। ल त्यही भन्न चाहन्छु।
हजुर, तपाईँको शुभ नाम चाहिँ यहाँको?
धन्यवाद। मेरो मिलन पौडेल।
हस्, धन्यवाद दाइ। ल, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर। ल साथीहरू, यहाँ चाहिँ पर्वतबाट दाइ आउनु भएको रहेछ, यता गल्याङतिर काम छ भन्दै हुनुहुन्छ। अब चाहिँ म हजुरहरूलाई बाटोमा को को मान्छेहरू भेटिनुहुन्छ सबैसँग हामी कुराकानी गर्दै जानेवाला छौँ। अनि भ्यू तपाईँले हेरिराख्नु भएको छ, यतापट्टि तपाईँले देखिराख्नु भएको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला आफ्नो कमेन्ट बक्समा गएर। हजुरहरूकै हो त कमेन्ट बक्स होइन, पुरा कमेन्ट गर्नु होला र आफ्नो मनमा लागेको जिज्ञासाहरू प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ, क्वेसनहरू होइन। हजुरहरूलाई कस्तो टाइपको कस्तो किसिमको भ्लगहरू मनपर्छ आफ्नो सल्लाह सुझाव राखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दछु यहाँहरूमा। सो साथीहरू, म चाहिँ फाइनली अहिले यो ट्याक्क कोटमा आइपुग्न आँटिसकेँ। अनि यहाँ हेर्नु न, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु त यो सल्लाहघारी है कति राम्रो देखिरहेको छ कि हरियो है। हजुरहरू देख्न सक्नुहुन्छ सल्लाहको यो पातहरू चाहिँ एकदम राम्रो देखिने गर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब चाहिँ साथीहरू म ट्याक्क अहिले कोटमा आउन आँटिसकेँ। यो ठाउँलाई चाहिँ अगाडिको ठाउँ तपाईँले एउटा देखिराख्नु भएको छ होला, यो एउटा प्रतीक्षालय पनि बनाइएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कोट भनिन्छ। र अगाडिबाट चाहिँ दाजुले चाहिँ बालुवा लिएर आउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। एकदम दादा सन्चै हुनुहुन्छ? कतिको गाह्रो भयो हजुरलाई यो बालुवा बोक्दाखेरि अहिले? कति गाह्रो भयो हजुरलाई यो बालुवा बोक्दाखेरि? एकदम गाह्रो भएछ है। ल हेर्न सक्नुहुन्छ साथीहरू, दाइ चाहिँ एकदम मेहनती हुनुहुन्छ है, यसरी बालुवा बोकेर हिँड्नु भएको छ। एकदम गाह्रो छ गाइज काम गरेर खान पनि है, भन्न सजिलो हो, जे गर्न पनि गाह्रो छ। तर मान्छेहरूले भन्ने गर्नुहुन्छ एकदम सजिलै छ त भन्नुहुन्छ, तर एकदम भन्न सजिलो हो साथीहरू, गर्न चाहिँ एकदम गाह्रो हुन्छ क्या, आफूले गरी पुऱ्याउन चाहिँ एकदम धेरै गाह्रो हुने गर्छ। साथीहरू ऐको दाइले चाहिँ यहाँबाट चाहिँ बालुवा बोकेर है ऊ उहाँ माथि लिएर जाँदै हुनुहुन्छ, त्यो डाँडा मुनि चाहिँ लिएर जाँदै हुनुहुन्छ है। हेर्न सक्नुहुन्छ कति गाह्रो भयो होला यो दाइलाई है, यस्तो बालुवा बोकेर हिँड्दाखेरि चाहिँ यो उकालो बाटोमा है कति गाह्रो हुन्छ काम गरेर खाने मान्छेलाई है। तर पनि हामीले चाहिँ यस्तै काम गरेर खाने मान्छेहरूलाई चाहिँ हाम्रो समाजले चाहिँ राम्रो भन्दैन, एकदमै घृणा गर्छ। त्यो देख्दाखेरि चाहिँ मलाई अत्यन्तै दुःख लाग्छ। अनि यो चाहिँ अहिले कोटको एउटा चौतारी हो, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ त्यत्रो थान बनाइसक्नु भएको छ। उतापट्टि थियो चौतारी, अनि भत्काएर चाहिँ यतापट्टि बनाउनु भएको। एउटा प्रतीक्षालय पनि बनाउनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिला चाहिँ यहाँ एउटा केही पनि थिएन, प्रतीक्षालय चाहिँ केही पनि थिएन, अनि अहिले चाहिँ पुरा प्रतीक्षालय पनि बनाउनु भएको छ। यहाँ पानी पर्दाखेरि उता बस्न हुन्छ अझ भनेर चाहिँ यहाँ अहिले फाइनली बनाउनु भएको छ है त साथीहरू। साथीहरू म चाहिँ अहिले यति बेला यो ज्योतिष डाँडामा आइपुगेको छु। यो चाहिँ अनि यतापट्टि हेर्नु न, मकै हेर्नु त कस्तो दामी कि है, आमामा एकदम ठुल्ठुला घोगा हालेको रहेछ। अनि यो मकै चाहिँ यहाँ यो घरको मकैहरू हुन्, यस्तो राम्रो बनाउनु भएको छ नि मकै है। साथीहरू अहिले चाहिँ म यो गैरापट्टि भन्ने ठाउँमा छु होइन। तपाईँहरूले यो अगाडि देखिराख्नु भएको ठाउँलाई चाहिँ गैरापट्टि भनिन्छ। अनि आज चाहिँ ऊ त्यो गैरापट्टि हेर्नु न, त्यो एकदम ठुलो गरामा खेत रोपिराख्नु भएको छ दिदीहरूले है। हेर्नु न गह्रो पनि कति ठुलो है। अहिले चाहिँ यतातिर रोपाइँहरू चलिराखेको रहेछ साथीहरू। अनि यो अगाडि देख्नुभएको गाउँलाई चाहिँ गैरापट्टि गाउँ भनिन्छ। हेर्नुहोस् एकदम सुन्दर होइन, हरियाली बवालको गाउँ छ है। अनि त्यहाँ चाहिँ आज रोपाइँ सुरु भएको छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। ल साथीहरू म चाहिँ अहिले फाइनली यो आर्यखर्कामा आइपुगेको छु होइन। तपाईँहरूलाई म देखाउँदै जान्छु भनेर भनेको थिएँ। अनि अब चाहिँ म हल्का फुल्का तपाईँहरूलाई माथिको त तपाईँहरूलाई मैले देखाइसकेँ ज्योतिष डाँडाको। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ आर्यखर्का भनिन्छ। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय पनि यहीँ पर्छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै आज होइन पुरै डिटेलमा, मैले त खासै यतातिरको त त्यति बनाउँदैन थिएँ, किनकि म चाहिँ माथि गल्याङतिर अथवा ठाउँहरूको मात्रै बनाउँथेँ कि भिडियोहरू चाहिँ। अनि आज चाहिँ अब झर्ने बेलामा पनि यसो मोबाइल तेर्स्याएर जाऊँ साथीहरू। अब यत्तिकै भन्दा आज त अब चार्ज पनि रहेछ मेरो मोबाइलमा, अनि हिजो अस्ति चाहिँ मैले पुरै चार्ज सकेर आउँथेँ कि उतै माथितिर, किनकि धेरै सुटहरू गर्नुपर्ने हुन्थ्यो हामीले। अनि त्यो कारणले गर्दाखेरि पनि हिजो अस्ति टाइम मिल्दैन थियो साथीहरू। अनि ल साथीहरू, यो चाहिँ ठ्याक्क लाएर आरुखर्कामा छु है त म चाहिँ। यो चाहिँ आरुखर्काको वडा कार्यालय चाहिँ कता हो भने पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय पर्छ साथीहरू। र वडा कार्यालय चाहिँ एकदमै पुरानो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै पुरानो छ। जे होस् मर्मत गर्दै गर्दै चलाइराख्नु भएको छ अहिले चाहिँ। अनि हेर्न सक्नुहुन्छ वडा नम्बर 4 को वडा कार्यालय। म चाहिँ खासै यता गाविसतिरको चाहिँ मैले त्यति भिडियो बनाएको थिइनँ। यो चाहिँ पुरानै हो साथीहरू, यो धेरै वर्ष पुरानो वडा कार्यालय पनि हो। लगभग यो मेरा विचारमा भन्नुपर्दाखेरि यो धेरै वर्ष भयो यो वडा कार्यालय चाहिँ, यो पहिलाको गाविस अहिलेको चाहिँ वडा कार्यालय हो साथीहरू। अनि पुरै अहिले चाहिँ यो वडा कार्यालयमा पुरै झ्यालढोका देहुन्टा फेरेर अनि झ्यालस्याल पनि पुरै नयाँ हालेको तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि उतापट्टिको ढोका पनि फेर्नु भएको रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। यस्तो छ अहिलेको परिस्थिति साथीहरू। र यतापट्टि चाहिँ यहाँ एउटा पिपलको रुख पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि एउटा चौतारी छ एकदमै चिरिच्याट्टको होइन, देख्दाखेरि पनि एकदमै पुरा सरसफाइ गरेर फोहोर सोहोर केही पनि फाल्नु भएको छैन यतापट्टि। र साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ। अनि यतापट्टि चाहिँ एउटा बहिनी हुनुहुन्छ होइन, कता गएर आउनुभयो उहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ ट्याक्क अहिले वडा कार्यालयबाट तलतिर झर्दैछु साथीहरू। म चाहिँ त्यति धेरै यतातिरको भिडियो चाहिँ मैले बनाउने थिइनँ, किनकि अब आज चाहिँ टाइम मिलेको भएर म आज पस्दैछु। ल हेर्नु साथीहरू, यतातिर चाहिँ यस्तो छ है। ल वडा कार्यालय 4 नम्बरको वडा कार्यालय। ल साथीहरू, यतापट्टि चाहिँ दिदी हुनुहुन्छ। कता हिँड्नुभयो दिदी तपाईँ?
म सर्केटारी साउबारी।
ए सर्किटाइसम्म। हजुरको घर चाहिँ यतैतिर हो?
हजुर।
कहाँ पर्यो तपाईँको घर चाहिँ?
छपाली छ।
ए यता छपालथोकतिरको हुनुहुन्छ। ए ल ल ल साथीहरू, म चाहिँ अब अगाडितिर जाँदैछु। दिदी चाहिँ अब सर हजुर हजुर, म त हिँडेर जाने दिदी, अब बाइक छैन के गर्नु। हजुर हजुर, बाइक भएको त बाइकमै हिँड्थेँ नि, अब के गर्नु नभएपछि। ल गाइस, अगाडि चाहिँ स्कुले बस छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ तलको विद्या विकास बोर्डिङको स्कुले बस हो। ल साथीहरू, म चाहिँ अब तपाईँहरूलाई म पढेको स्कुलतिर लिएर जाँदैछु होइन। म चाहिँ पहिला यो स्कुलमा पढेको थिएँ, श्री जनआदर्श माध्यमिक विद्यालय होइन, जनआदर्श माविमा चाहिँ म यहाँ पढेको थिएँ 10 कक्षासम्म चाहिँ। अनि अहिले चाहिँ म यो स्कुलमा चाहिँ पढ्दिनँ, मैले यहाँ पढाइ छोडिसकेँ यो स्कुलबाट चाहिँ। अनि आज चाहिँ म धेरै समयपछि आज आफू पढेको स्कुलतिर अवलोकन गर्न जाँदैछु साथीहरू होइन। के के भयो त, कस्तो भयो स्कुल होइन, म हेर्ने गला छु होइन। मलाई एकदम धेरै याद आयो कि यहाँ चाहिँ हामीले एकदम धेरै आफ्नो हुन्छ नि बाल्यकालहरू बिताइएको थियो होइन। यो स्कुलमा चाहिँ यति मजा भयो कि होइन, साथीहरूसँग मिलेर होइन एकदम रमाइलो गरेर बिताएको पलहरूको चाहिँ मलाई अहिले घर फर्किँदै गर्दाखेरिको क्रममा चाहिँ मलाई याद आएर म चाहिँ आफू पढेको स्कुलतिर घुम्नको लागि आइपुगेको छु। अनि सो साथीहरू, यहाँ चाहिँ हामीले फुल सारेका थियौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। कतिजनाले मेरो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि याद आउन सक्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो फुल चाहिँ हामीले नै सारेको थियौँ, हाम्रो 10 कक्षाको साथीहरू मिलेर होइन, ट्याक्क लाएर। हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि हाम्रो एउटा कृष्ण सर भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यस्तो फुलहरू सार्ने कार्यक्रम गर्नुहुन्थ्यो कि फुलहरू सार्ने होइन, आफ्नो स्कुललाई पनि एउटा बगैँचावाला बनाउने भनेर उहाँले भन्नुहुन्थ्यो, लागि पर्नुहुन्थ्यो। अनि हामीले चाहिँ मलहरू ल्याएर खोजेर होइन, ए कता कताबाट ल्याएर होइन गरिन्थ्यो। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुलहरू पनि यस्तो भइसकेछ है, फुलहरू पनि बढिसकेछ। फेरि यहाँ चाहिँ यो हामीले फुलहरू सारेका थियौँ है, अनि फुलहरू पनि पुरै उत्रा उत्री रहेछन् है। अहिले त अब मलसल पनि हाल्न छोड्नु भएको छ, गोड्न पनि छोड्नु भएको छ है। यस्तो छ अहिलेको स्थिति। अनि यो चाहिँ पहिलाको हाम्रो अफिस थियो भने चाहिँ, अनि अहिले चाहिँ यो अहिले नै यो अफिसै हो साथीहरू, पहिलाको अफिस अहिलेको पनि अफिस। अनि स्कुलको स्थिति चाहिँ यस्तो रहेछ जनआदर्श माविको चाहिँ। यो स्कुलमा चाहिँ म लगभग युकेजीबाट 10 क्लाससम्म चाहिँ मैले यहीँ नै पढेको हो कि साथीहरू है। म एकदम धेरै वर्ष पढेको स्कुल हो, मैले यही स्कुलमा पढेको है। हेर्न सक्नुहुन्छ यो स्कुलमा बिताएका पलहरू त अब बिर्सनै नसक्ने क्षण पनि छन् यो स्कुलमा है। यति मजा हुन्थ्यो कि साथीहरू 1 बजेको टाइममा है। अहिले त अब छुट्टी हुने बेला भइसक्यो होइन, जे होस् 4 बजेर पनि बढी भइसक्यो, यति बेला चाहिँ हाम्रो छुट्टी भइसक्यो त। अहिले चाहिँ माथि गाईहरू पनि बनाउनु भएको छ, तल लोगोसोगो पनि बनाएर होइन, पुरै बबाल बनाउनु भएको रहेछ स्कुल चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टिको चाहिँ अफिस हो साथीहरू है।
पहिलाको अफिस अनि पछि चाहिँ उतापट्टि बनाउनु भएको थियो अफिस चाहिँ। हेर्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो छ। अहिले चाहिँ स्कुल बिदा भएको छ साथीहरू, किनकि अब यो बर्खे बिदा पनि सुरु भइसक्यो, अनि त्यो कारणले गर्दाखेरि पनि अहिले स्कुल बिदा भएको अवस्था। ल साथीहरू, यो स्कुलको प्रिन्सिपल चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ कलाधर तिमाल सेना हुनुहुन्छ जस्तो लाग्छ होइन। पहिला हाम्रो पालामा चाहिँ अग्नि पौडेल हुनुहुन्थ्यो होइन, गुरु उहाँलाई आदरणीय गुरुलाई एकदम धेरै धेरै सम्मान गर्न चाहन्छु मेरो तर्फबाट। ल साथीहरू हेर्नुहोस् म पढेको स्कुल चाहिँ है, यस्तो बवाल छ साथीहरू, बवालको छ है, वाह बवाल। म पढेको स्कुलमा चाहिँ फाइनली आज आइयो होइन, एकदम खुसी लाग्यो। जे होस् स्कुल चाहिँ बवाल बनाउनु भएर चाहिँ। तर यहाँ चाहिँ हामी पछि आएको साथीहरू, लगभग 6 कक्षाबाट चाहिँ हामी माथि आएको। पहिला चाहिँ हामी 1 देखि 5 सम्म चाहिँ म तपाईँहरूलाई अर्को स्कुल देखाउँछु, अर्को स्कुलमा पढेर आएको है त। हामी चाहिँ पहिला पढेको स्कुल चाहिँ 1 देखि 5 सम्म चाहिँ त्यहाँसम्म पढेका थियौँ र 5बाट चाहिँ हामी यो माथिल्लो स्कुलमा आएर पढेको होइन। 5 कक्षासम्म चाहिँ तल त्यहाँ पढेको है, बाल्यकालबाट चाहिँ हामी त्यो स्कुलमा पढ्यौँ त। तर त्यो स्कुलमा चाहिँ यति मजा भयो कि है, यस्तो मजा हुन्थ्यो नि कुरै छोडिदिउँ है, बबालै रमाइलो हुन्थ्यो कि। त्यहाँ चाहिँ हाम्रो सर भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम खेलहरू खेलाउनुहुन्थ्यो कि, बबालै रमाइलो गर्नुहुन्थ्यो है। यदि त्यो बिर्सनै नसक्ने क्षणहरू छन् त्यो तल्लो स्कुलको चाहिँ है, बिर्सनै सकिन्न त्यो क्षणहरू। यो माथिल्लो स्कुलमा चाहिँ खासै त्यस्ता क्षणहरू त घटेन, तर तल्लो स्कुलमा चाहिँ 1 देखि 5 सम्म चाहिँ बबालै भएको थियो साथीहरू। ल साथीहरू, म चाहिँ अहिले 1 देखि 5 सम्म पढेको चाहिँ तल भनेको थिएँ नि मैले तपाईँहरूलाई, यहीँ हो कि हामी 1 देखि 5 सम्म पढेको। अनि अहिले हेर्नु न पुरै स्कुलको स्थिति चाहिँ यस्तो भइसकेको छ है। अहिले चाहिँ यहाँ चाहिँ पढाइहरू त हुँदैन, किनकि अहिले 1 देखि 5 सम्म पनि माथि नै बनाउनु भएको छ भनेर पनि मैले सुनेको थिएँ होइन। हेर्नु त स्कुलको नजरिया, ल हेर्नु साथीहरू, यहाँ चाहिँ बबालै रमाइलो हुन्थ्यो कि। माथितिरको हेर्नु न, माथि चाहिँ अहिले दामी बिल्डिङ बनाउनु भएको तपाईँहरू देख्न सक्नुहुन्छ। माथिको त्यो बिल्डिङ चाहिँ यतापट्टिको चाहिँ नयाँ हो, त्यो बनाइसकेपछि चाहिँ हामी त्यहाँ पढेनौँ होइन, यो चाहिँ पछि बनेको हो, मैले स्कुल छोडिसकेपछि बनाउनु भएर चाहिँ। जे होस् रङसङ लाएर एकदमै राम्रो बनाएको पनि तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि यतापट्टि चाहिँ साथीहरू अहिले यो चिप्लेटी पनि पहिल्यै थियो साथीहरू। अनि यताबाट पनि एकदम राम्रो बवाल भ्यू देखिन्छ कि म तपाईँहरूलाई देखाउँछु है त। यताबाट चाहिँ यता राजीव दाईको घरतिरको नजरिया देखिन्छ होइन। राजीव दाई तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको घरतिरको नजरिया हेर्नु होला। ल हेर्नु साथीहरू, यहाँबाट चाहिँ यता नागडाँडातिरको पाटो देखिन्छ, यता भाटखोलातिर देखिन्छ कि। यहाँबाट ठ्याक्कै जनआदर्शबाट जनप्रिय माविको स्कुल देखिन्छ कि। हेर्नु न साथीहरू, कस्तो सेन्टरमै पर्ने तरिकाले बनाउनु भएर चाहिँ जनप्रिय मावि है, जनआदर्श मावि र जनप्रिय माविको चाहिँ एउटै। म घरतिर झर्दैछु, चार्ज चाहिँ अझै छ मेरो मोबाइलमा चाहिँ। अब यो चार्ज चाहिँ कहाँसम्म पुग्छ त होइन, हेरौँ है त, हेर्दैछौँ गाइज। अब चाहिँ म तपाईँहरूलाई हाम्रो स्कुलको होइन यतापट्टि चाहिँ एउटा सभा हल जनआदर्श माविको त्यतातिर लिएर जाँदैछु। यो चाहिँ जनआदर्श माविको सभा हल हो साथीहरू। यो चाहिँ जनआदर्श माविको सभा हल हो, हेर्न सक्नुहुन्छ। अब भित्रहरू चाहिँ पुरै बेन्चहरू फालिराख्नु भएको छ र पहिला चाहिँ सानो भयो सभा हल भने चाहिँ ठुलो बनाउनु भयो र ठुलो बनाइसकेपछि चाहिँ अहिले चाहिँ यहाँ विद्यार्थीहरू चाहिँ एकदम कमी हुनुहुन्छ है। अहिले त भन्ने हो भने धेरैजना विद्यार्थी नै हुनुहुन्न है। यस्तो छ गाइज यतातिरको परिस्थिति साथीहरू। ल गाइज, म चाहिँ फाइनली अहिले यो जनआदर्श माविको ट्याक्क तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्कुलको चाहिँ यो ग्राउन्ड हो होइन, हामी सबैको स्कुलको। अनि यहाँ चाहिँ पहिला हामी खेलहरू खेलिरहेको थियौँ, अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ घाँस सास पलाइसकेको छ एकदम चट्ट लाएर भन्नुपर्दाखेरि चाहिँ। अनि यतापट्टिको बाटोहरू पनि पुरै बनिसकेको छ साथीहरू, पुरै पिच भइसकेको छ। र गाइज अब चाहिँ म यहाँबाट झर्नुपर्ने हुन्छ। ल साथीहरू, चाहिँ यहाँ अङ्कलको दोकानमा धेरै समयपछि आज सामान किन्नको लागि अहिले आइपुगेको छु। म चाहिँ माथितिर गएको थिएँ अनि यसो भोक लाग्यो, मसँग पनि हल्का अलिअलि पैसाहरू रहेछ गोजीमा, अनि यसो खाजासाजा खाऊँ भनेर म पस्दैछु। अनि अङ्कल अहिले व्यापार चाहिँ कस्तो भइरहेछ तपाईँको चाहिँ?
व्यापार छैन पहिला जस्तो।
छैन है। ए अन्त स्कुल खोल्दाखेरि चाहिँ अलि राम्रै हुन्छ होला नि?
टाइम पास हुन्थ्यो
ए हजुर। ए अनि अङ्कल हजुरको घर चाहिँ कता पर्यो तपाईँको चाहिँ?
ए पुरानो गाउँ त गलेमा गरे।
ए तपाईँ गलेमको हुनुहुन्छ?
गलेम नि।
ए गलेम कुन ठाउँ?
त्यो यो अलि त्यो पानी टङ्की छ, पुरानो टङ्की।
हजुर नाम भन्नु न।
त्यो पुरानो पानी त्यो यो आवास भवन छ नि, हो, त्यो मेरो घर हो।
हजुर, त्यो मलाई त अलि थाहा भएन नाम भन्ने ट्याक्कै गल्याम त अब हामीले बाहिरबाट भन्दाखेरि सुनिन्छ, अब धेरै ठाउँहरू छन् गल्यामभित्र पनि। तपाईँको ट्याक्क कतातिर चाहिँ यसो त्यो नाम, गाउँको नाम के हो त्यो भनिदिनु न।
गलेम हो गाउँ। अनि यो अहिले आवास समाजको भवन छ नि, त्यो हाम्रो घर हो।
ए हजुर, ए भनेपछि तपाईँको उता रापुतिर होइन, यतै गल्याममै हो?
पहिला बाबाको घर हो, बेचेर आएर पोखरातिर बसिरहेको। राम्रो होइन, गलेमै हो।
गल्याममै हो। ए ल साथीहरू, म चाहिँ आज अङ्कलकै गाउँतिर गएर आएको थिएँ, जे यसो रमाइलो थियो।
अलि बाटो कति राम्रो छ, राम्रो छ।
हजुर हजुर, बाटै रमाइलो छ। अहिले तपाईँ गल्यामतिर बस्नुहुन्छ कि बस्नुहुन्न त माथि गाउँतिर?
ए बस्दैन आजकल त, अहिले त यहीँ हो, यहीँ अर्को बस्छ अहिले त।
आजकल कता बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ? आर्खर्कामै बस्नुहुन्छ? ए भनेपछि गल्यामतिर चाहिँ को को बस्नुहुन्छ तपाईँको मम्मीहरू?
कोही छैन गलेममा त, खाली खाली छ अहिले।
ए यत्तिकै खाली छोड्नु भएको छ घर? ए ल साथीहरू, उहाँ अङ्कलको घर पनि गल्याममै रहेछ होइन, गल्यामकै बासिन्दा हुनुहुँदो रहेछ। अहिले चाहिँ यो आरीखर्कामा आएर दोकान गरेर बसिराख्नु भएको छ।
हल्का यसो टाइम पासको लागि
हजुर, गल्याम नि एकदम राम्रो छ नि अङ्कल ठाउँ चाहिँ।
राम्रो छ अहिले त, पहिला
अब त त्यो बाटो साटो पिच गर्नुभयो भने त फेरि स्वर्गै जस्तो छ नि ठाउँ त।
अँ
मैले धेरै ठाउँहरू घुमेको छु गल्यामतिरको पनि, झर्नादेखि लिएर होइन, एकदम रमाइलो छ साथीहरू।
त नि।
आज मैले तपाईँहरूलाई घुमाएको ठाउँ चाहिँ गल्यामतिरको हो, हेर्नु होला गएर पक्कै पनि।
ल ल, हेर्छु नि त, हेर्छु
हजुर, अङ्कलले मेरो भिडियो कतै देख्नुभएको थियो अहिलेसम्म?
हेर्छु हेर्छु, म युट्युबतिर हेर्छु नि, हेर्छु नि, बेला बेला यसो हेर्छु तिमीलाई।
हेर्नुहुन्छ? ए ल ल, अङ्कलको नाम चाहिँ तपाईँको?
ल ल, मेरो चन्द्रबहादुर गुरुङ हो अरे।
ए हस् ल साथीहरू, म चाहिँ अब सामान किन्छु अनि तपाईँहरूलाई भेट्छु है त। ल के छ त यता राजाको दरबारतिर विशेष छैन।
ल ल ल।
अस्ति नै पनि मैले तपाईँहरूलाई देखाउन त देखाएको थिएँ र देखाए पनि आज पनि म तपाईँहरूलाई देखाउने बेला छु होइन। यहाँ चाहिँ एउटा के अनि राजा साहब चाहिँ बस्नुहुन्थ्यो यहाँ चाहिँ। अनि यो चाहिँ तपाईँहरूले पछाडि देखिराख्नु भएको छ नि, यो चाहिँ राजाको दरबार हो साथीहरू। अनि यो राजाको दरबार चाहिँ अहिले चाहिँ यो राजाको दरबार चाहिँ पुरै भत्किन लागिसकेको रहेछ होइन, पुरै भत्किसकेको रहेछ। अनि पहिला चाहिँ यहाँ राजा बस्नुहुन्थ्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पुरै राजाको दरबार हो। र अहिले पुरै भत्किएर यति एउटा टुकुरो मात्रै रहेको थियो भने चाहिँ यो टुकुरो पनि अब भत्किन लागेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा निशाना होइन, राजाको एउटा दरबार। लगभग यो भन्ने हो भने करिब 100-150 वर्ष पुरानो पनि रहेको छ। र यहाँ चाहिँ पहिला राजा बस्थे र यो पुरै यो राजाको एरिया हो। र अहिले चाहिँ यो राजाको एरियामा चाहिँ पुरै लिचीका रुखहरू छन्, तपाईँहरू देख्न सक्नुहुनेछ। पुरै लिचीका रुखहरू पनि अहिले ठुला भइसकेका छन्, एउटा वन परेको छ। अनि अहिले चाहिँ त्यति साह्रो लिची त फलेको रहन्छ, किनकि अब पोहोर चाहिँ अत्याधिक धेरै फलेको थियो भने चाहिँ अहिले चाहिँ त्यति धेरै लिची पनि फलेको रहन्छ, पुरै खाली रहेछ होइन। लगाइ अब चाहिँ मलाई यहाँबाट आफ्नो घरमा पुग्नको लागि करिब त्यही 15-20 मिनट जति लाग्नेछ। म तपाईँहरूलाई देखाउँछु अझै बाटाका झलकहरू के कस्ता रहन्छन्, सम्पूर्ण हामी तपाईँहरूलाई यस भिडियोमा दिनेवाला छौँ। यहाँहरू सबैजना धैर्यपूर्वक भएर भिडियो श्रवण गर्नुहोला र जाँदा जाँदै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि छेउमै आउने बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। अहिले चाहिँ त्यति लिची फलेको रहन्छ है साथीहरू। पोहोर परार चाहिँ यहाँ पोहोर चाहिँ अत्यन्तै फलेको थियो, एकदमै धेरै झुत्तो झुत्तो फलेको थियो। अहिले चाहिँ कति पनि फलेको रहन्छ, पुरै रुखहरू पुरै खाली छ है। हेर्नु त पुरै लिची नै फलेको रहन्छ कि अहिले त पुरै खाली छ, खाली। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल र लभ you all.